एक्सन सुपरस्टार बिराज भट्टको साङ्लो यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूले नेपाली सिनेमा घरमा गएर हेर्ने प्रयास गर्नुहोला। निकै राम्रो एक्सन ओरिएन्टेड रहेको छ साङ्लो। कलाकारहरू बिराज भट्ट, निकिता चाडक, जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोडारी, भीष्म जोशी। यही माघ 24 गतेबाट नेपालका अल सिनेमाघरहरूमा रिलिज हुँदैछ बिराज भट्टको साङ्लो। एक पटक आफ्नो नजिकै रहेको सिनेमाघरमा गएर हेर्ने प्रयास गर्नुहोला।
3 दिन कि छाउ पडी हो कि यहाँ त छाउ लाग्दो छ, जन लागे मेरा शरीर यहाँ त घाउ लाग्दो छ।
दुबाले जेल्याको गडो खन्दो छ खन्दो छ, अहिले त्यसै कुडा मिलाई सात जाउँ भन्दो छ।
घोलीमा माउचल्लो छैन, घोल्यासी छाड्या कि घरै थिन बसिरहे पोइला छाड्या कि।
वारी ताने पारी ताने ताट्दैन ताट्दैन, जारी बुझा भनेको हो, मेरो पोइ छाड्दैन।
बाख्राकी गोठाले जान्छ भैँसा दुनी छ, शिवकी पाएन भने भरभरै रुनी छ।
पिरती लाइलु भन्दा कसो छ कसो छ, म तिनी बाँधिनी भन्दा स्याल मारा जसो छ।
मैनालाई देखे छ कि धनगढी झ्याल खानी, मैसँग स्याल मुसो भन्ने यो महिना स्याल खानी।
खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश अर्थात् कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकामा छौँ र यहाँ हामीले देखिरहेका छौँ नेपालको लोक संस्कृति, त्यसमा पनि डेउडा लोक संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले चाहिँ हामी छौँ यतिखेर यो न्याउले खेलको पेरिफेरीमा छौँ। गोलरा बजार र गप्का बजारको बिचमा एउटा पुल छ, यानि कि चरेला पुलको किनारैमा छौँ हामी। तपाईँहरूले तमाम दर्शकलाई देखिरहनु भएको होला र हामी यतिखेर यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? यो आजको विशेष भिडियोहरूले माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र भिडियो मन पर्यो भने सेयर पनि गर्नुहुन्छ। अब हामी ढिलो नगरिकन आजको विशेष जुन कुराकानी भन्दा पनि हामी देउडामा सवाल जवाफ गर्नेछौँ। दोहोरी गीतहरूमा हामी जस्तो कि गायक गायिका बिचमा जुन कडा खालको जुन दोहोरी चल्थ्यो त्योभन्दा विशेष आज हामी डेउडा गीतमा चाहिँ गर्नेछौँ। हामीसँग एकजना गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ, निकै तयारीका साथ हुनुहुन्छ, मन्द मुस्कान दिनुभएको छ। यहाँको शुभ नाम?
धन्यवाद, मेरो नाम हस्तना विसी हो। म बागमारा वडा नम्बर 6 मा बस्दैछु।
ए बागमाराबाट। अनि यता चाहिँ हाम्रो गायकको शुभ नाम?
म शिवराज जैसी, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 बलिया।
ए शिवराज। भनेपछि आज एकदमै रमाइलो हुनेवाला छ, तम तयार रहनुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब हामी ढिलो नगरिकन आजको यो विशेष डेउडा प्रोग्रामै भनौँ, हामी देउडामा चाहिँ सवाल जवाफ हुनेछ। कसको जित हुन्छ कसको हार हुन्छ हामी हेर्न बाँकी नै छ। तयार हुनुहोस्, तपाईँहरू पनि एकदमै सुन्नको लागि आतुर हुनुहुन्छ। अब सुरु गरौँ, हामी गायिकाबाट सुरु गरौँ।
धन्यवाद। भागी र कहाँ जान लागि दुलालकी भागी, कैका लोग्ने सात लागे एकैछिनकी लागि।
यसको जवाब के हुन्छ अब?
कैलु पुल्तु पानी खानिन्, कैलु गाई भाग्दिछन्, राता गाला देखिकन पछाडि लाग्दिछन्।
दुबाले जेल्याको गडो खन्दो छ खन्दो छ, अहिले त्यसै कुडा मिलाई सात जाउँ भन्दो छ।
रुनै जुम्ली जुम्ला बाईको जुम्ली कि जोइ छनाई, मेरा साथ के लाग्दियो यहीका त पोइ छनाई।
कैसँग पिरती लाउँदो कैको माया रोकी, मोकन लैजाउँला भन्दो जारी तिर्ने हो कि।
दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा चाहिँ न्याउले खेल खेलिरहनु भएको छ दिदीबहिनीहरूले चाहिँ हामी देखिरहेका छौँ। अलिकति च्याउँछौँ हामी, यो दूरदराजबाट छौँ। क्यामेरातर्फ हामीलाई दिपेन्द्र साईजीले साथ दिइरहनु भएको छ। निकै सक्रिय सक्षम सिनेमाटोग्राफर हुनुहुन्छ उहाँ, आफै पनि एउटा सञ्चारकर्मी। त्यसै गरी अब हामी फेरि कन्टिन्यू गर्छौँ। निकै ब्याटल भइरहेको छ। हामीले पूर्वतिर चाहिँ देखिरहेका हुन्छौँ दोहोरीमा, पश्चिमतिर देखिरहेका हुन्छौँ दोहोरीमा पनि ब्याटल भएको अवस्था, पपमा रपमा। तर आज हामी छौँ डेउडा गीतको यो विशेष ब्याटलमा चाहिँ कसको जित हुन्छ कसको हार हुन्छ त्यो हेर्नु बाँकी नै छ। अब हामी ढिलो नगरिकन फेरि कन्टिन्यू गर्छौँ।
गीत भन्नुपर्छ।
हजुरले भन्नु पर्यो।
हृदय जुम्ली जुम्ला बाइगो जुम्ली कि जोइ छैन, म कि साथ लिन लाग्यो शिवका कोही छैन।
नजिक नजिक आउनुहोस्।
यहीको पोइ घरौलो रुनो गुलौरा आइकन, यहीको पोइ घरौलो रुनो गुलौरा आइकन, यो केन गाल्दिन लागि घर कि जोइकन।
ओदयो दुखेको भनी बेली अब कोन्दो चियो, तोको लैजाउँला भनी बेली भन्दो चियो।
गुलौरा आया बेला मैकनै रोद्दिछ, घरको पोइ मारिकन मैकनै खोज्दिछ।
एक दानो ऐसेलु दिउँला बसी बसी खाए, म कन लैजाला भने जारी तिरी जाए।
आफू त म रहडी मान्छे रुमाल कहाँ फिर्दा हुँ, बतु म छोडेर जान्छु जारी कहाँ तिर्दा हुँ।
कैसँग पिरती लाउने को पन कम छैन, राम्री मात्रै देख्न लाग्यो मुटुमा दम छैन।
नजिक नजिक आउनुहोस्, अलिकति नजिक आउनुहोस्।
गोलीमा माउचल्लो छैन घोलेसी छाड्याकी, गोलीमा माउचल्लो छैन घोलेसी छाड्याकी, घरै थिन बसिरहे पोइला छाड्याकी।
वारी ताडे पारी ताडे ताड्दैन ताड्दैन, जारी पूजा भनेको हो मेरो पोइ छाड्दैन।
बाख्राकी गोठाली जान्छ भैँसायो दुनी छ, शिवकी पाएन भने भरभरै रुनी छ।
पुरानो पार्वता बाइगो पायली गुरु कि सुरु कि म पनि छोडेर जान्छु यही शिव गुरु कि।
पाकेर गलक्क मलक्कै बारीमा छ दाखे, बरु म माग्नेरी लिउँला छैन ब तै लाखा।
सकाल गायो बासा गायो दोपहरी गाएको मकिनीको के मान्दो काँचो फल खाएको।
नराइका बिराइन देश म पन जानैन, बान्दला छुएका दाना म पन खानैन।
पिरती लाइलु भन्दा कसो छ कसो छ, म तिनी बाँधिनी भन्दा स्याल मारा जसो छ।
मैनालाई देखे छ कि धनगढी झ्याल खानी, मैसँग स्याल मुसो भन्ने यो महिना स्याल खानी।
अलिकति हामी बिचमा ब्रेक लिन्छौँ। हुन त निकै रमाइलो भइरहेको छ। देउडामा फर्स्ट टाइम होला हाम्रो ब्याटल भएको। अब कसको जित हुन्छ? यतापट्टि गुरुजी हुनुहुन्छ शिवराज, यतातिर हसनाजी भन्नुभयो यहाँले होइन, हसनाजी हुनुहुन्छ। हसनाजीको र शिवजीको माझ जुन ब्याटल भइरहेको छ, जित कसको हुन्छ हामी त्यसको त हामी तपाईँलाई हाइलाइट्सबाट के देखाउनेछौँ र अन्त्यमा त्यसको डिसिजन हुने नै छ। दर्शकको निकै साथ पाएका छौँ, माया पाएका छौँ। अलिकति दर्शकबाट चाहिँ, दर्शक दीर्घबाट चाहिँ ऊर्जा आओस्, अलिकति हुटिङ आओस्, अझ एनर्जी थप आओस् उहाँहरूमा पनि, किनकि यो तुरुन्त सवालको जवाब दिनुपर्छ। गाह्रो त निकै गाह्रो छ यो। गीतहरूमा हामीले सुनेका छौँ, रेकर्डेड गीतहरूमा चाहिँ त्यो पहिल्यै लेखेको हुन्छ र रेकर्ड गर्दाखेरि कुरा त्यहाँ मिक्सिङ गरेको हुन्छ, तर यो त भक्स पप हो, तत्कालै सुनेर तुरुन्तै जवाब दिनुपर्ने निकै गाह्रो काम हो। तर उहाँहरूमा त्यो खालको क्षमता छ। हामीले त्यो क्षमताको चाहिँ हृदयबाट नै प्रशंसा गर्नुपर्छ। देशका हरेक कुना कन्द्राबाट यस्ता प्रतिभाहरू अगाडि आउनुपर्छ। हामी स्टुडियोमा गएर मजाले 4 मिनट गीत गाउँछौँ, तर यसरी चाहिँ स्थलगत रूपमा चाहिँ सवालको जवाब दिन निकै गाह्रो छ। फेरि हामी कन्टिन्यू गर्छौँ यो ब्याटल, डेउडा ब्याटललाई हामी अगाडि बढाउँछौँ।
उही पानी बेर्नाटाकन उही पालिन बिउकन पहिला म स्वागतम गर्छु अनि के अरे पत्रकार ज्यूकन होइन, ए दुईटा कुरा भन्न त पाइँदो होला।
मजाले भन्नु तपाईँले।
धन्यवाद, तपाईँहरूले यहाँ स्टुडियो ल्याइदिनु भयो।
एकदम स्वागत छ हजुरलाई। अनि मेरो के छ भने डेउडा तपाईँको एउटा डेउडा खेल्नु भन्यो भने सामान्य चिज होइन होइन, किनभने डेउडा खेल्ने कसैले घृणा गरेको हुन्छ, कसैले यस्तो डेउडा खेल्छन् फलानाकी श्रीमती फलानाको श्रीमान भनेर भन्छ नि। अनि यो चाहिँ गलत हो। हामीले किनभने जनतालाई रमाउने काम हो हामीलाई, किनभने उहाँलाई कोही टेन्सनमा भयो भने, कसैलाई एकदम ठुलो बिराम भए पनि उहाँलाई के हुन्छ भने अलिकता हाँस्यो भने खुन पनि होइन अलि बढ्न सक्छ। अनि जनताहरू कोही दुखी हुन्छ कोही सुखी हुन्छ, त्यो भनेर कारणले हामीले यहाँ यस्तो कार्यक्रम हामीले चालु गरेका हौँ। धन्यवाद। म यो गीत भनौँ। सालु पात मालु पात तिमीलीका पात, अघि दै लिन नै भन्यो लैजाने हो सात।
हात्ती वर्जन के खान छ लालझाडीका केला, मैकन अकुला लाग्दो यैका बोल्ने बेला।
आम पाकी सुन्तला पाकी खाइ जाँदो खाइ जाँदो, अल्ले पल्ली आउला भन्दो भागेर बाई जाँदो।
लाएका देउडा खेल मनी मैकन रोद्दिछ, रातभरि रुए कि रुए दिनभरि खोज्दिछ।
पातला तलिउँदो बस्दो चौरी भैँसो गुन्या, तेरा लागि रोया कि नै पोइकी लागि रुन्या।
ए बनै बासो बस्ती हो के बच्छोली गाई भया, यसै हरी गाउने हो के घरौडो साई भया।
पढुका कागज पनि लेखिनै छेकिनै राजाका रौतेला जसो मेरो पोइ देखिनै।
यसै हरी नाति हो के ढङ्गिलो साई भया, पर पर खद्द लागि दुध दिने गाई भया।
कुना थन्क्याउनु क्यान बज्ने बाजा कन गरे तो जसो मन्त्री छ र मेरो राजा पन।
कहिले यो ताल भन्ने छ कि बजाउने बाजा कि, यहाँ खेल्न पाउने भनी भगाइ छ राजा कि।
अलिकति फोकस क्यामेरातिर नजिकै हामी क्यामेरातिर छौँ।
बाजुका ढाडको ढाड लछाडी लछाडी आफू त जान्ने हो त जोइकै छ पछाडि।
बाटा ती मालुको रलो चामडी छ चामडी छ, मागी खाने खेली खाने छैन घर जोइ राम्री छ।
कैसँग पिरती लाउने कैकन भगाउने तो ठुलो धनी हो भने मेरो घर लगाउने।
रुनै जुम्ली जुम्ला बाइको जुम्ली कि जोइ छैन, कोही छौ के बाबुका छोरा यहीका त पोइ छैन।
वारी तार्दो पारी तार्दो तार दिँदो तार दिँदो यो कोहीको मूल्य होला मेरो पोइमा हात दिँदो।
अरूसँग माया लाउने मैसँगै बास सोधी, अरूसँग माया लाउने मैसँगै बास सोधी, जहाँ गयो पिरती लाउने होइ गयो पोइ खोज्दी।
राजाको चिरुवा उता खोल्दैन खोज्दैन, म त मेरो त मन मरिगयो किन रोज्दैन।
दर्शकवृन्द, हामी अलिकति फ्रेममा छौँ। यतिखेर दुईजना हुनुहुन्छ हामीसँग, दुईटाको देउडामा ब्याटल चलिरहेको छ। शिवराजी हुनुहुन्छ अनि यता हसनाजी हुनुहुन्छ। थोरै हामी क्यामेराको फ्रेममा छौँ, यतातिर हामी दर्शकलाई पनि हेरौँ, किनकि हामीलाई देशको हरेक कुना कन्द्राबाट हेर्दै हुनुहुन्छ, संसारका हरेक देशबाट हामीलाई च्याइरहनु भएको छ। बढीभन्दा बढी हामीलाई चाहिँ विदेशका साथीहरू हुनुहुन्छ, इन्डियाबाट, कोरियाबाट, त्यसै गरी खाडे मुलुकबाट हुनुहुन्छ, अमेरिका क्यानाडाबाट पनि हुनुहुन्छ, जर्मनबाट, जापानबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। कमेन्ट आउँछ, हामी कमेन्टको धेरै एकदमै प्रतीक्षामा छौँ। राम्रो नराम्रो जे जस्तो छ मनको कमेन्ट गर्नुहोला। तपाईँ हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू छौँ हुनुहुन्छ। के अरे सङ्गीत भनेको एज अ पेन किलर हो, दुखाइ मेटाउने औषधि पनि हो, यसलाई अन्यथा नलगाओस्। उहाँ चाहिँ श्रीमान हुनुहुन्छ कसैहरूको, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ कसैहरूको। नेगेटिभिटी हामी पक्कै पनि गर्दैनौँ, हामी रमाइलो गर्छौँ। तपाईँहरूलाई चाहिँ थप रमाइलो गराउने प्रयास हाम्रो अझै जारी छ। फेरि हामी कन्टिन्यू गर्छौँ देउडा ब्याटललाई।
देउडा खेल खेलेर आउँछ मैकनै खोज्दिछ, जैका देख्छ राता गाला उइकनै रोज्दिछ।
कसैसँग बिरती लाया कसिकन खोज्या म अब लैजाँदा यहाँ शिवकन रोज्या।
एनर्जी लेभल अलिकति हाई गर्नुपर्छ, किनकि जाडो याम छ, पुसको महिना।
ठुलो पेट सिम्लो हुन्छ केही काम चाहिन्छ क्या, माल राम्रो अर्का हुन्छ धेकेर पाइन्छ क्या।
बाटो ती मालुको लर चुडिँदैन चामडो अचम्म यो मैकी राम्रो भन्न लाग्यो धेकेर क्या राम्रो।
यहाँ अरू पनि छन् हामी।
मालपोते तैकनै छैन काली पन काली, जहाँ जानी पोइ मात्रै खोज्दी धन्न कि रामजाली।
आज मेरा सुनौली कोल धर्म पर फाली राम्रो मान्न सोचिराख्यो फाटे रुमाल हाली।
यति यति जना हेर्न लागे कोही कनै राउनी नै, खेल आउँछ खेल खेल्ली छै तँ यसो पाउनी नै।
नौ नौ भैँसी नौ नौ किला नौ भैँसी हजार, गोरा खला झल्लै देख्ने तो जसा हजार।
कन्सिङ्गे पौडीका खाल को आयो कतार, को आयो सत्तार, काँक्राको गणितै छैन लौका छन् 18।
अब त गइजाँदा म्याउ झलपडीको रात भन्यो गरे, दिनदिनै बाडुली लाउँदो कैका जान्छ सात।
कोही खोद्दी कोही रेली घाँस, कोही खोद्दी कोही खोद्दी, म त जान्छु घर सुत्छु त मात्रै पोइ खोद्दी।
सिन्कीले सिन्दुर हाल्दो रुमालले पुत्तो, सबका मुख मै बन्दो छ एकै जाँकी सोत्तो।
धन्यवाद।
साहित्य भन्नु।
अब यसलाई मात्रै श्रीमती श्रीमानका मात्रै नभएर हामी साहित्यतर्फ जोड्न चाहन्छौँ। हजारी फुलफुले बेला माया लायापन, हजारी फुलफुले बेला माया लायापन, डेउडा खेल खेलेर जाउँला अन्त गयापन।
राजाका जिउना र कन चोतीका इचार, राजाका जिउना र कन चोतीका इचार, देशलाई रमाइलो गर्ने मेरो छ विचार, हजुर मेरो छ विचार।
अब हामी चाहिँ लगभग अन्त्यतिर छौँ, किनकि अँध्यारो हुँदै गएको छ, गोधुली साँझको प्रखरमा छौँ हामी यतिखेर। दुवैजनाको त्यत्तिकै सशक्त रूपमा दुवैजना उत्रिनु भएको छ, सवालको जवाब मिठो आएको छ र अलिकति चाहिँ छेडखानी पनि भयो, दुइटैको बिचमा घमासान पनि भयो। हुन त हामी चाहिँ इन्द्रेणीमा देख्छौँ हजारौँ दर्शकले रुचाएको प्रोग्राम चाहिँ र इन्द्रेणी प्रोग्राममा चाहिँ जहिले दोहोरीको ब्याटल हुन्छ, तर आज हामी पहिलो पटक चाहिँ डेउडा ब्याटल गर्छौँ। तपाईँहरूले यो नसोच्नु होला कि सामान्य मान्छेहरू आए सामान्य तरिकाले लगेर गयो भन्ने नसोच्नु होला। हामी हाम्रो ठाउँमा छौँ र तपाईँहरू तपाईँको ठाउँमा हुनुहुन्छ, तपाईँहरूले गर्दा नै हामी यहाँसम्म पुगेको हो। हामी दुइटाको सम्बन्ध त्यत्तिकै रहनुपर्छ। दर्शक दीर्घामा जुन हुनुहुन्छ, जतिजना हुनुहुन्छ, हामीलाई दर्शकहरूको मायाले गर्दा हामी यहाँसम्म पुगेको हो। भोलिको दिनमा चाहिँ तपाईँहरू यही ठाउँमा चाहिँ हामी एउटा केन्द्रीय स्तरको प्रोग्राम गर्न सक्ने खालको वातावरण रहन्छ। आयोजकलाई पनि यो बारेमा हामी जानकारी दिनेछौँ। अब तपाईँहरू अन्त्यमा थोरै के बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई लाखौँ दर्शकले हेरिरहनु भएको छ। शिवराजजी,
तपाईँलाई हामी सर्वप्रथम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जहाँ लुकेको कला र गलालाई तपाईँहरू एउटा आहा नेपाल टिभीबाट अहिले प्रसार गर्दै हुनुहुन्छ। लुकिरहेका कलाहरूलाई तपाईँहरूले देश विदेश र संसारमा चिनाउने मौका दिनुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कृषि हाट बजारलाई अगाडि बढाउनका लागि तपाईँहरूको पनि यत्तिकै भूमिका रहनेछ र कला संस्कृतिका लागि तपाईँहरूले जुन किसिमको मेहनत गर्नुभएको छ, अझै पनि तपाईँहरूले थप ऊर्जा दिनुहुनेछ र हाम्रो सिप, हाम्रो कला र गलालाई अझै संसारभरि चिनाउनुहुनेछ र हामीले अझै प्रोत्साहन दिने कार्यक्रम ल्याउनुहुनेछ भन्ने आशाका साथ म सम्पूर्ण हामीलाई साथ दिनुहुने दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू र यो कलाकार बहिनी जुन यहाँ हुनुहुन्छ, यो हाट बजार संस्थापनदेखि नै हामी लागिरहेका छौँ र हस्तना बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म पुर्याउने सम्पूर्ण दर्शकहरू अहिले जहाँ पनि शिवराज सर चाहिन्छ भनेर उहाँहरूको डिमान्ड अनुसार नै मेरो पनि अपग्रेड भएको छ र उहाँहरूको पनि मलाई अझै आवश्यकता रहनेछ र म आफ्नो कला र गलालाई अझै अगाडि बढाउनेछु भन्ने इच्छा व्यक्त गर्दै म आफ्ना यी शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
खास गरी दर्शक महानुभावहरू, हाम्रो सुदूरपश्चिमतिर चाहिँ महोत्सवहरू धेरै हुने गर्छ। पूर्वका कलाकारलाई हामी चाहिँ लाखौँ रुपियाँतिर ल्याउने गर्छौँ, तर हाम्रो यतिकै कलाकारलाई चाहिँ हामी त्यो खालको पेमेन्ट दिन सक्दैनौँ। हाम्रो एउटा दुःख कुरा त्यहाँ पनि छ। आयोजकको नजरमा हामी किन परेनौँ, किन शिवराजजी पर्नु भएन, किन हसनाजी पर्नु भएन, त्यसमा कुरा रहन्छ। भर्खरै अब चाँडै नै बाउनिया महोत्सव सुरु हुँदैछ, सुखड महोत्सव सुरु हुँदैछ, खोइ त हाम्रो शिवराजीलाई चुलेर निम्तो छैन। के डेउडा गीतलाई चाहिँ संस्कृतिको नाममा चाहिँ गाभ्न मिल्दैन? छक्का पन्जा जस्तो मुभीमा चाहिँ तम्रा हाम्रा शब्द राखेर चाहिँ करोडौँको कमाइ हुन सक्छ भने के हामी चाहिँ लोक संस्कृतिको नाममा चाहिँ डेउडा गीतलाई अगाडि बढाउन सक्दैनौँ? त्यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। यहाँहरूको आफ्नो मत राख्नुहोला। र यो आयोजक तर्फबाट हामीसँग अध्यक्ष चाहिँ हुनुहुन्छ। यो कृषि हाट बजार मेलाका चाहिँ आयोजक तर्फबाट चाहिँ अध्यक्ष हुनुहुन्छ। आफ्नो बारेमा चाहिँ आफ्नो शुभनाम र आफ्नो बारेमा चाहिँ भनिदिनुहोस्, के हो खासमा चाहिँ यसको मूल उद्देश्य के हो, यहाँ के के कुराहरू हुन्छ, देउडाका कुराहरू छँदैछन् होइन, यसलाई कसरी प्रस्ताउनुहुन्छ दर्शकहरूमाझ?
हजुर, सर्वप्रथम मेरो सबैलाई नमस्कार छ। म पत्रकार मित्रलाई हाम्रो यो कृषि हाट बजारको चाहिँ यो एउटा सिन बनाउन आउनुभएको छ, तपाईँलाई म धन्यवाद दिँदै, म मुरी मुरी धन्यवाद दिँदै म तपाईँप्रति आभार व्यक्त प्रकट गर्छु। यो हामी यो कृषि हाट बजार हामी पुस 14 गतेबाट हामीले सुरु गरेको हो। ठ्याक्कै एक वर्ष भयो। हामी अस्ति 12 गते हामी यसलाई वार्षिक उत्सव पनि बनाएका थियौँ। यो कृषि हाट बजार हामी यो डेउडा संस्कृति मात्रै नभएर हामी किसानका तरकारी सस्तो सुलभ तरिकाले चाहिँ तरकारी जनताले पनि खान पाउन्। हाम्रो किसानको बारीमा फलेको तरकारी यहाँ बिक्री होस्। अनि यो मात्रै नभएर हामी यहाँ एउटा कृषि हाट बजार कृषि ज्ञान केन्द्रले हामीलाई एउटा भवन दिएको छ, कृषि सङ्कलन केन्द्र भनेर। हामी यसमा हाम्रो लक्ष्य छ कृषि हाट बजार मात्रै नभएर किसानकालाई बिउ बिजन दिन सक्ने वा अब चाहिँ किसानको मल र बिउ पनि दिन सक्ने खालको वातावरण बन्छ कि भन्ने हामी लागेका छौँ। हाम्रो यो कृषि हाट बजारमा डेउडा संस्कृतिमा हामीलाई साथ दिने शिवराज गुरु भए, हस्तना बहिनी भई, कल्पना भई, अब हाम्रा ती लालमणि देवकोटा लगायतका थुप्रै साथीहरूले हामीलाई बहुतै साथ दिनुभएको छ। उहाँप्रति हामी आभार प्रकट गर्छौँ। हामीले कुनै दिन सकेका छैनौँ, उहाँलाई चाहिँ उहाँको माया मात्रै लिएका छौँ। हामीले उहाँको कला र संस्कृति मात्रै हेर्न सकेका छौँ। हामीसँग केही छैन दिने कुरा, हामीलाई कहीँबाट रुपियाँ पनि आएको छैन, दिने पो के, हामीले यसरी चलाएका छौँ। यो तपाईँहरूले चाहिँ पत्रकार बन्धुले हामीले चाहिँ यो धेरैजना पत्रकार साथीहरू आउनुहुन्छ, हामीले चाहिँ एउटा चाहिँ समाचार बनाइदिनु भएको छ। यसलाई कृषि हाट बजारको एउटा चाहिँ ठुलो चाहिँ चर्चा परिचर्चा बनाइदिनु भएको छ। यो म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म।
आज यो 5000ले तिमी डेउडा खेल्न आइदेऊ न, तिमी 10,000ले डेउडा खेल्न आइदेऊ न भनेर एकदम न्युजिक अवस्थाले भन्छन् कि। मलाई त्यो कारणले मलाई राम्रो लागेन। त्यही भएर म पराए जस्तो धेरै ठाउँ जाँदैन, किनभने यो हाट बजारमा, किनभने हाम्रो नेपाल हो, हाम्रो नेपाललाई बनाउन सबैले सहमति गर्नुपर्छ। एउटा भने आर्थिकै भनेर पहिल्यै आर्थिकमा लालच लिने होइन भनेर म यसमा लागेको छु।
हसनाजीको अहिले पारिश्रमिक 5,000 भयो भने भोलिको दिनमा 50,000 हुन बेर हुँदैन, किनकि नेपालको सबभन्दा महँगो गायिका भनेको विष्णु माझी हो। उहाँले एक गीत गाएको 1,20,000 रुपियाँ लिनुहुन्छ। त्यो ठाउँमा नपुग्ने भन्ने होइन, सुदूरपश्चिमका गायक गायिकाहरू निकै माथि पुग्न सक्छन्। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ र सरकारबाट पनि डेउडा संस्कृतिप्रति चाहिँ लगाव होस्, ध्यानाकर्षण होस्। यति भन्दै आजको यो एपिसोडबाट क्यामेरातर्फ दिपेन्द्र साईलाई धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।